हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी इक्जाम स्टाइल क्वेसन पाठ 1 समूह कक्षा 9 को समूह पाठको प्रश्नहरू चाहिँ कस्ता इक्जाममा आउँछन् त प्रश्न, त्यसको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको पाठ यो चाहिँ पाठका इक्जाम स्टाइल क्वेसनतिर चाहिँ लागौँ है। सबभन्दा पहिला यसमा कति मार्क्सको सोधिन्छ, हामीले विशिष्टीकरण तालिकामा पनि यसको छलफल गरिसकेका छौँ, आज पनि गरौँ। हेर्नुहोस् त, यो पाठबाट जम्मा 6 मार्क्सको सोधिन्छ इक्जाममा चाहिँ 6 मार्क्स 6 मार्क्सको चाहिँ यहाँबाट इक्जाममा सोधिने गर्छ है। नलेज लेभलको 1 मार्क्सको सोधिन्छ प्रश्न पनि होइन, प्रश्न सब क्वेसन हुन्छ नि, ए भित्र ABCD है। ए पहिलो क्वेसन नलेज लेभलको 1 मार्क्सको एउटा क्वेसन सब क्वेसन है ए भित्र, जस्तै बी भित्र अर्को क्वेसन अन्डरस्ट्यान्डिङ लेभलको 1 मार्क्सको, सी भित्र एप्लिकेसन लेभलको 3 मार्क्सको सोधिन्छ होइन, एकै क्वेसन है सब क्वेसनहरू। र डी भित्र चाहिँ हायर एबिलिटीको 1 मार्क्स। जम्मा कति मार्क्स भयो त यहाँनिर हेर्नुहोस् त, 3 1 4 5 6, टोटल कति मार्क्स भयो 6 मार्क्स भयो है। जम्मा 6 मार्क्सको चाहिँ यहाँबाट चाहिँ परीक्षामा आउँछ है, यसरी चाहिँ बुझ्नु पर्यो। ल हेर्नुहोस् त, मैले यो पाठ्यक्रम विकास केन्द्रले सिडिसीले चाहिँ मोडल क्वेसन राखेको छ एउटा है, मोडल क्वेसन एउटा राखेको छ। त्यो मोडल क्वेसन चाहिँ को प्रश्न चाहिँ यहाँ त राखेको छ, समूहबाट आएको प्रश्न। हेर्नुहोस् त, यदि सर्वव्यापक समूह you equal to 1 देखि 10 सम्मका पूर्ण सङ्ख्याहरू भनेको छ, यहाँ लेख्दै पनि जाउँ है, पहिला यहाँ भन्ने लेख्दै पनि जाउँ, त्यसमा सजिलो हुन्छ है। You equal to है, you equal to 1 देखि 10 सम्मका पूर्ण सङ्ख्या भन्नाले 1 2 3 4 5 6 7 8 9 10 हुने भयो होइन। त्यसपछि बी ए बराबर के भनेको छ हेर्नुहोस् त, का उपसमूहहरू, युका उपसमूहहरू ए भनेको है, ए इक्वल टु 3 का अपवर्त्य भनेको छ, 3 का अपवर्त्य भनेको के भए 3 6 9 है, यो अपवर्त्य भयो, दुना भन्नु खोजेको है, 3 का दुना 10 भन्दा चाहिँ अब 10 सम्म हुनु पर्यो, कुरो बुझ्नुभयो होला है। बी बराबर के भनेको छ हेर्नुहोस् त, 6 का गुणनखण्ड भनेको 6 मा कसको भाग हुन्छ, 1 को भाग, 2 को भाग, 3 को भाग र 6 को भाग, 6 का गुणनखण्ड पनि भयो। र सी बराबर बिजोड सङ्ख्या के भनेको छ, सी बराबर बिजोड सङ्ख्याहरू के भयो 2 होइन, बिजोड त 1 भयो, 1 3 5 7 9 यी बिजोड सङ्ख्या है, 1 5 7 9 अनि यति हो है बिजोड सङ्ख्या छन् भने ए युमा यहाँ भनेको छ हेर्नुहोस् त, एमा भनेको छ। अब यहाँबाट सुरु गरेँ है मैले, ए को चाहिँ माथिको जानकारीलाई होइन युको गणनात्मकता लेख्नुहोस् भनेको छ। गणनात्मकता भनेको युमा कतिवटा सदस्य छन्, number of U equal to है, युको गणनात्मकता भनेको नम्बर अफ you कति, 1 देखि 10 सम्म कति हुन्छन् जम्मा 10। यति देखेपछि 1 नम्बर आयो नलेज लेभलको प्रश्न। अब अर्को के भनेको छ, बीमा माथिको जानकारीलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। बीमा माथिको जानकारीलाई भेनचित्रमा देखाउन, यो जानकारी है। अब माथिको जानकारीलाई भेनचित्रमा देखाउनु, माथि भन्नाले यहाँ हामीले देखाएको छौँ नि यहाँ, माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा, माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा है। अब भेनचित्रमा देखाउँ है, यता भेनचित्र बनाएँ मैले, हेर्नु होला। अब हेर्नुहोस् त, यो ए बी र सी, ठिक छ, ए बी सी, यो ए यो बी यो सी है। अब हेर्नुहोस् है, ए का सदस्य पहिला तिनटैमा साझा के छ हेरौँ है, तिनटैको साझा भनेको यो तिनटैमा साझा के रहेछ, 3 यहाँ छ, यहाँ छ, यहाँ छ, तिनटैमा छ 3, ल 3 भयो है, 3 6 यहाँ छ, यहाँ छ, यहाँ छैन, 9 यहाँ छ, यहाँ छ तर यहाँ छैन, भइहाल्यो, यति हो, 1 1 ल ठिक छ, 3 6 9।
अब हेर्नुहोस्, ए र बी को साझा भनेको यो ए र बीमा साझा के छ हेर्नुहोस् त, 3 आइसकेको छ हेर्नुहोस्, 6 6 हुने भयो यहाँनिर, 9 छैन। अब बी र सी, बी र सीमा साझा यो के के छ हेर्नुहोस्, 1, यहाँ पनि 1, 1 भइहाल्यो, 1 भयो, अनि 2 छैन, 3 आइसकेको छ, अनि 6 यहाँ छैन। अब ए र सीको साझा, ए र सीमा साझा हेरौँ, 3 3 3 आइसकेको छ, अनि 1 छैन, 3 5 यहाँ छैन, 7 यहाँ छैन, 9 9 है, भनेपछि 9। अब एमा बसेका, ए को गोलोभित्र हेर्नुहोस् त, ए को गोलोभित्र 3 6 9 पनि ए को गोलोभित्र 3 6 9 आइसकेको छ। बीमा 1 2 1, ए गोलोभित्र 1 आयो, 2 आएको छैन, 2 लेख्ने, 3 आइसकेको छ, 6 आइसकेको छ। अब सीको गोलोभित्र हेर्ने, सीको गोलोभित्र 1 आइसकेको छ, 3 आइसकेको छ, 5 आएको छैन, 5 लेखौँ, अनि 7 पनि आएको छैन, 7 लेखौँ, 9 त आइसकेको छ। कुरो बुझ्नुभयो होला है। अब बाँकी बसेका एबिसी भन्दा बाहिरका चाहिँ है, एदेखि त यु चाहिँ बाहिर लेख्ने, 1 आइसकेको छ, 2 आयो, 3 आयो, 4 आएको छैन यहाँदेखि, 4 अनि 5 आइसकेको छ, 6 आयो, 7 आयो, 8 आएको छैन कतै, 9 आइसकेको छ, 10। कुरो बुझ्नुभयो, 10 आएको छैन त्यहाँनिर। भेचित्रमा यति देखाउने, एक नम्बर अन्डरस्ट्यान्डिङ लेभलको यहाँ पनि हामीलाई मिलिहाल्छ एक नम्बर। अब सीमा भन्नुहोस् त, प्रमाणित गर्नुहोस् भनेको छ, हेर्नुहोस् त सीमा प्रमाणित गर्नुहोस् भनेको छ, सीको ध्यान दिने है। सीमा चाहिँ के प्रमाणित गर्ने? A difference B union C equal to A union B difference B union C. यहाँ पहिला एलएचएस आरएचएसको बराबर देखाउने, एलएचएस कति आउँछ हेरौँ, आरएचएस कति आउँछ त्यो हेरौँ है। यहाँ एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड, यो लेफ्ट ह्यान्डतिर के छ? A difference B union C. ल अब ए का सदस्यहरू लेख्ने हो, के लेख्ने हो? ए का सदस्यहरू लेख्ने हो। ए का सदस्यहरू के के छन् भन्नुहोस् त। ए का सदस्यहरू हेर्नुहोस् त, 3 6 9, 3 6 9। यो चाहिँ म डाइरेक्टली लेखिदिन्छु, बुझ्नुहुन्छ। B union C, B union हो सबै, कसका सबै? बी र सीका सबै लेख्ने, बी र सीका सबै लेखौँ, डाइरेक्ट लेखिदिन्छु है म। बी युनियन सी 1 2 3 सम्म भयो लेखेँ मैले। हेर्नुहोस् त, 1, 2, 3, 3 पछि हेर्नुहोस् त 5 यहाँ छ, लेख्नु पऱ्यो 5 6 7 9, 5 6 7 9, 5 6 7 र यहाँनिर 9 है, 9 यहाँनिर लेख्नुहोस् ल, 9 यति भयो। अब हेर्नुहोस् त, ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु होला। अब यसमा भएका तर यसमा हुनु भएन, अर्थात् 3 यहाँ छ लेख्ने होइन, 6 त्यहाँ छ लेख्ने होइन, 9 त्यहाँ छ त छ लेख्ने होइन। के भयो? खाली समूह, केही पनि सदस्य बसेन, खाली समूह भयो है। अब हामीले यहाँनिर अर्को पनि निकाल्नु पर्यो, RHS, right hand side. Right hand साइडमा के छ? A union C, A union C difference B union C है, A union C difference B union C. अब हेर्नुहोस् त, A union B, A union B भनेको ए र बी का साझा सबै लेखौँ, राइट, ए र सी का, ए र सी का सबै 1 3 5 लेख्दै जाउँ है, 1 3 5, 1 3 5, त्यसपछि 6 ए र सी हेर्दै है, 5 6 7 9, 6 7 9, 6 7 9। डिफरेन्स बी युनियन सी का पनि हेरौँ, B union C, B र सी का साझा नै यहाँनिर भर्खर लेखाएको छ, हेर्नुहोस् त माथि रहेछ, ल ठिकै छ। डिफरेन्स यहाँनिर लेखाएको छ 1, 2, 3, 5, 6, 7, 9। अब यसमा भएका तर यसमा हुनु भएन, 1 3 5 1 3, 3 पनि छ, 1 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 पनि 9 छ, केही बचे त यसमा जम्मै यसमा छन्, केही बचेनन्, यहाँ पनि खाली समूह आयो। कुरो बुझ्नुभयो? कुरो बुझ्दै हुनुहुन्छ होला है। अब चाहिँ ध्यान दिएर हेर्नुहोस् है, यहाँनिर चाहिँ अब यो रे बराबर आयो, एलएचएस आएछ, एलएचएसमा पनि खाली समूह आयो, आरएचएसमा पनि खाली समूह आयो है। अब यहाँनिर लेख्ने LHS equal to RHS proved भनौँ न होइन। यहाँनिर मेटाइदिन्छु है। ल यहाँनिर लेख्नुहोस् है। अब के लेख्ने यहाँनिर, देयरफोर यहाँनिर एलएचएस र आरएचएस बराबर छन्। के आयो दुइटैमा? खाली समूह। एलएचएस पनि आरएचएस पनि खाली आयो। एलएचएस र आरएचएस बराबर छन्, आरएचएस प्रुभड भनेर लेख्दा पनि हुन्छ यसरी। ल LHS equal to RHS proved भयो, कुरो बुझ्नुभयो। अब हेर्नुहोस् अर्को क्वेसन सोधिरहेको छ डीमा, A union B union C, एबिसीमा भएका सबै भनेको छ। एबिसी है, युनियन भनेको सबै, ए र बीमा A union B union C निकालौँ त यसमा डीमा है। ए यहाँ, ल यहाँ डाइरेक्टली निकालिदिन्छु है। A union B union C, एबिसीमा भएका सबै लेखौँ त। ए 2 3, 3 पछि 4 छैन 5, 1 2 3 5 अनि 5, 5 पछि 6 7 9, 6 7 9 है। र अर्को के पनि भनेको छ, B union C, B union C भनेको बी र सीमा भएका सब भर्खर निकालेको थियौँ। यहाँबाट हेर्नु पनि हुन्छ, यहाँ पनि हेर्नुहोस्, यहाँ बी युनियन सी निकाल्यो हामीले 1 2 3 5 6 7 र 9। अब यी कस्ता समूह कारणसहित लेख्नुहोस् भनेको छ, कारणसहित लेख्नुहोस् है, कारणसहित लेख्नुहोस्। अब ए युनियन बी युनियन सीबाट यो बनाएको छ कि छैन, यो यस्तो यहीँबाट केही सदस्यहरू लिएर यो बनाएको छ। हेर्नुहोस् त, 1 2 5, 1 2 3 5, 1 2 3 5 6 7 9। ल यसमा र यसमा भएका त लगभग सबै रहेछ नि हो। यो र यहाँ चाहिँ के हुन्? उपसमूह हुन्। यसको कस्तो उपसमूह? यो अनुपयुक्त उपसमूह भन्न सकिन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि हो। यो कस्तो उपसमूह हो? A union B union C है, हो यही नै। ए युनियन बी युनियन सीमा 1 2 3, 1 2 3 5 6 5 6 7 9, 7 9 सबै छ नि हो। ए युनियन बी युनियन सीमा भएका सबै सदस्यबाट बी युनियन सी मिलेको छ। त्यसैले ए युनियन बी युनियन, यसो भनौँ न, बी युनियन सी अनुपयुक्त उपसमूह हो, उपसमूह हो, अनुपयुक्त उपसमूह हो। A union B union C अनुपयुक्त उपसमूह हो। यसो लेखौँ न, बी युनियन सी यसो लेखौँ ल, मिलाएर लेख्ने त हो। ल ठिक छ। समूह बी युनियन सी समूह A union B union C को अनुपयुक्त उपसमूह हो। कारण पनि लेख भनेको छ, कारण पनि लेख भनेको छ, कारण लेखिदिन्छु है म, यहाँनिर लेखिदिन्छु, मेटाइदियो, यो काम छैन यसको। अनुपयुक्त उपसमूह हो है, अनुपयुक्त उपसमूह हो किनकि A union B union B union सीमा भएका सबै सदस्यहरू लिएर, सबै सदस्यहरू लिएर के भनेको छ? लिएर बी युनियन सी बनेको छ भनेर यसरी हामी यहाँनिर भन्न सक्छौँ है। कुरोकानी चाहिँ बुझ्नुभयो। यसरी गऱ्यो भने चाहिँ हामीलाई चाहिँ यहाँबाट नम्बर मिल्छ। अब यो ओभरल्यापिङ अर्थात् खप्टिएका समूह पनि हुन् भनेर पनि भन्न सकिन्छ। यसरी जसरी कारण दिन पनि सकिन्छ है। ल यसरी चाहिँ आज हामीहरूले इक्जाममा आउने एउटा मोडल क्वेसन र इक्जाममा कति मार्क्स आउँछ भनेर छलफल गऱ्यौँ। अब यसमा केही प्रश्नहरू चाहिँ है, केही प्रश्नहरू चाहिँ हामी भोलि पनि गर्नेछौँ। दुई चारवटा प्रश्नहरू लिएर चाहिँ आउनेछु है। यसमा अझ इक्जाममा कस्ता कस्ता प्रश्नहरू सोधिन सक्छन् त भन्ने प्रश्नहरू चाहिँ हामी फेरि छलफल गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।